95 वर्षको बुढाले काम गरे हेर्नु, यस्तो जम्मै होइन बिल्डिङ छ, 5 तला 6 तला 7 तला छ है। आफै पैसा उठाउने पनि आफै, कति महिना महिना पुग्नु पाएको छैन, अगाडि नै आउनुहुन्छ, ठक्क गर्नुहुन्छ। हेर्नु यसरी स्ट्रगल गर्नु पर्यो क्या, त्यही भएर जापान बनिनुको कारण नै त्यही हो। ल म चढ्दैछु हेर्नु है, यस्तो बुढा हुनुहुन्छ है, तिर्खा लाग्यो अरे। त्यही भएर स्ट्रगल चाहिँ गर्नुपर्छ, स्ट्रगल नगरी हुँदैन, जे पनि काम मात्रै गर्नु पर्यो क्या। त्यही नेपालमा चाहिँ अब कस्तो छ भने काम मात्रै नगरिकन अलिकति ठुलो ठुलो भयो भने, अलिकति धेरै पैसा कमायो भने ए यस्तो के गर्नु, यस्तो के गर्नु भने। यो बाजे यति धनी छ कि यति धनी छ, त्यही नै उसले काम गर्नको लागि फेरि रक्सी सक्सीहरू केही खाँदैन, रक्सी केही खाँदैन, म त्यस्तो केही खाँदैन, त्यही भएर अहिलेसम्म 95 वर्षसम्म म अहिले काम गरिरहेको छु भन्नु बाँचिरहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ धान, धान कोमे त्यसका कोमे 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 कोमे
ゴミああ、そうそうそう。
हेर्नु त धान फलाइरहेको छन् होइन, यहीँ है ओसाकामै धान फलाइरहेको छन्, गरिरहेको छन्। गर्नेले मान्छेहरू लजाउँछन् नि होइन, यस्तो गर्नु यस्तो गर्नु भनेर लजाउनु हुँदैन क्या। उता हेर्नु सिँचाइ गरिरहेछन्, उता अगाडि ठक्क यसरी सिँचाइ गरिरहेको छन्। त्यतिकै बस्दैनस् भनेको, मसँग सब पैसा छ, त्यही पनि त्यतिकै बस्नै मन लाग्दैन। त्यतिकै बस्यो भने पनि म मेरो स्वीकार छु होइन, मेरो लाइफ स्टाइल मलाई पुग्छ भन्छन् क्या। तर त्यतिकै अब बस्दैन बस्दैन क्या जापानिजहरू। बिमारी सिमारी नभइसकेसम्म म काम गरिरहन्छु, अनि भोलि पर्सि चाहिँ बिमारी भइसकेपछि चाहिँ अब के हुन्छ, तर काम चाहिँ गर्नु छोड्दैन र काममा ध्यान तिमीहरू पनि यङ केटाहरू छौ, तिमीहरू त काममा ध्यान भनेर सोध्छ क्या। यस्तै हुनुपर्छ क्या, यस्तो भइसकेपछि मात्र देश बन्ने कारण नै त्यही हो। अब हामी सोह्र सोह्र है आधी बाटो आइपुग्यौँ, त्यहाँ सोफा थियो, सोफा पनि राख्यो।